हेलो, नमस्ते, welcome to मेरो स्कुल प्लेटफर्म। अब आज चाहिँ हामी न्यू च्याप्टर पढ्दैछौँ। The first chapter of class 8 is scientific learning है। अब साइन्टिफिक लर्निङ भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि the learning which is done on the basis of scientific, होइन, साइन्टिफिकल्ली हामीले कुनै पनि काम गरेको छ, कुनै पनि कुराहरूको बारेमा पत्ता लगाएको छ भने चाहिँ that is regarded as a scientific learning। जस्तै अब कस्तो हुनसक्छ भन्दाखेरि जस्तै डेटाहरू कलेक्ट गर्ने, प्र्याक्टिकल वर्क्सहरू गर्ने, होइन, अनि त्यसपछि डिफ्रेन्ट ठाउँमा गएर चाहिँ सर्वेहरू गर्ने, त्यस्तो खालको लर्निङलाई चाहिँ हाम्रो के भनिन्छ, it is regarded as a scientific learning भनेर भनेको छ। अब यसको अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ how to prepare report of practical works of science। Actually हाम्रो साइन्टिफिक लर्निङमा चाहिँ हाम्रो on the basis of the course चाहिँ के छ भन्दाखेरि साइन्टिफिक लर्निङमा रिपोर्ट राइटिङ कसरी गर्ने, सर्वे कसरी लेख्ने, होइन, कस्तो कस्तो खालको एक्सपेरिमेन्ट्सहरू गरिन्छ, त्यो एक्सपेरिमेन्टको बेनिफिट्सहरू के के छ, त्यो कुरामा चाहिँ हामी यो च्याप्टरमा कुरा गर्नेछौँ है त। So first of all, let us go to the introduction of scientific learning। So अब साइन्टिफिक लर्निङ भनेको के हो भन्दाखेरि scientific learning is the use of scientific knowledge to identify questions and objects or events to understand about them, finding logical answers to our curiosity, to make a decision and reach a conclusion भनेर भनेको छ है। हाम्रो साइन्टिफिक लर्निङ भन्ने बित्तिकै हाम्रो के छ भन्दाखेरि चाहिँ that's a scientific use of scientific knowledge, होइन। अब डेटा कलेक्सन गरेर हुन्छ कि स्याम्पलहरू बनाएर हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले नलेज गेन गर्दाखेरि चाहिँ साइन्टिफिकली नलेज गेन गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ डिफ्रेन्ट खालको क्वेसन्सहरू चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, अनि त्यही अनुसार चाहिँ हामीले अन्डरस्ट्यान्डिङहरू पनि गर्नु पर्यो, अनि त्यो काम गरिसकेपछि त्यसको आन्सर चाहिँ लजिकल एन्सर्सहरू चाहिँ हुनु पर्यो। यो भएर चाहिँ यस्तो भयो भनेर चाहिँ हामीले रिजन दिन सक्नु पर्यो, अनि त्यही अनुसार चाहिँ हामीले के गर्नु पर्यो त, डिसिजन पनि दिन सक्नु पर्यो। यो कारणले यस्तो भयो र यो कारणले चाहिँ यस्तो खालको डिसिजन चाहिँ मैले लिएँ भनेर हामीले चाहिँ एउटा फ्याक्ट कुरा चाहिँ दिन सक्नुपर्छ। अनि ल कन्क्लुजनमा चाहिँ हामीले के के काम गराएको थियौँ त्यसको बारेमा एउटा कन्क्लुजन दिन सक्नुपर्छ र त्यो दिन सक्यो भने चाहिँ it is regarded as a scientific learning भनेर भनेको छ, होइन। And likewise, scientific learning involves describing objects and events, asking questions, acquiring knowledge and constructing explanation of natural phenomena भनेर भनेको छ, होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि यसले चाहिँ अब साइन्टिफिक लर्निङले हाम्रो केही कुराको बारेमा पत्ता लगाउने काम गर्छ नि त, होइन। सो यसले के गर्छ भने डिस्क्राइबिङ अब्जेक्ट्स एन्ड इभेन्ट्स, कस्तो खालको काम चाहिँ हामीले गरेको थियो अनि कस्तो खालको इभेन्ट्स चाहिँ त अकर भयो। जस्तै म चाहिँ अब सर्वे गर्न चाहिँ म जङ्गलतिर गएँ, जस्तै मैले चाहिँ अब एउटा इक्जाम्पल लिएँ, होइन, बर्डको इक्जाम्पल लिएँ। अब बर्डको कस्तो हुन्छ भन्दाखेरि it's have its own time, होइन, ब्रिडिङ गर्ने सिजन उनीहरूको छुट्टै हुन्छ, अनि लाइकवाइज उनीहरूको माइग्रेसन गर्ने छुट्टै हुन्छ, होइन। यस्तो कुराहरू चाहिँ अब नेचुरल फेनोमिनन अनुसार चाहिँ हाम्रो कुनै पनि कामहरू हुन्छ र साइन्टिफिकल्ली त्यो कुरा चाहिँ लिङ्क छ भने चाहिँ it is regarded as a scientific learning। यस्तो कुराहरू चाहिँ हाम्रो साइन्टिफिक लर्निङमा हुन्छ भनेर भनेको छ है। अनि एउटा मैले यहाँ फिगर राखिदिएको छु तपाईँहरूको लागि, एउटा सिम्पल खालको। हामीले पहिला के गर्छौँ साइन्टिफिक मेथड अथवा लर्निङको लागि भन्दाखेरि चाहिँ हामीले प्रब्लम स्टेट गर्छौँ, हाइपोथेसिस फर्मुलेट गर्छौँ, होइन। त्यसपछि डिजाइन एक्सपेरिमेन्ट, कस्तो खालको एक्सपेरिमेन्ट गर्यो भने चाहिँ यो प्रब्लम सल्भ हुन्छ त, होइन। पहिला हामी स्टेट प्रब्लम गर्छौँ, कस्तो खालको प्रब्लम आयो त्यसलाई पहिला लिन्छौँ, एउटा टाइटल बनाउँछौँ, त्यसपछि हाइपोथेसिस, यो के कारणले भयो र यो ठिक छ कि छैन, होइन, कतिजना मान्छेले यो मानेछ, कतिजना यो मान्छेले यो मानेको छैन, त्यो कुरा गर्छौँ। अनि एक्सपेरिमेन्ट गर्छौँ, अब के को बारेमा हामीले बुझ्न खोजेको हो त्यो अनुसार चाहिँ काम गर्छौँ, एक्सपेरिमेन्ट भनेको त्यो भयो। अनि त्यसमा पनि के गर्छौँ त, अब कुनै बर्ड्स, कुनै एनिमल्सको बारेमा सर्वे गरिरहेको छ, कुनै पनि डिजिजको बारेमा सर्वे गरिरहेको छ भने चाहिँ हामी जुन ठाउँमा एफेक्ट भएको त्यो ठाउँमा गएर चाहिँ पहिला डेटाहरू कलेक्ट गर्छौँ। अनि डेटा कलेक्ट गरिसकेपछि हामीले के गर्छौँ, एनालाइज गर्छौँ। अनि त्यसपछि हामीले सबै कुरा गरिसकेपछि लास्टमा चाहिँ we will draw a conclusion। यसरी चाहिँ हाम्रो के हुन्छ त, साइन्टिफिक मेथड चाहिँ चलिरहेको हुन्छ। So this is all about the scientific learning। अब नेक्स्ट भिडियोमा we gonna talk about practical activities in science, होइन। अब कस्तो कस्तो खालको एक्टिभिटिजले चाहिँ यो प्र्याक्टिकल्सहरू साइन्सको चाहिँ पर्फर्म हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। So keep in touch. Thank you.